वास्तवमा यो हामी प्रचलन परम्परालाई पनि निरन्तरता दिन्छौँ, हाम्रा आवश्यकताहरूलाई पनि सम्बोधन गर्दै अगाडि बढ्छौँ। र म सामान्यतया के कुरामा विश्वास राख्छु भने यस्ता कार्यशालाहरू, यस्ता गोष्ठीहरू त्यो चाहिँ ट्रेडिसनल अभ्यासमा भन्दा सृजनशील कामहरूमा बढ्ता केन्द्रित हुनुपर्छ। त्यसो भएर यहाँ अतिथि, प्रमुख अतिथिबाट क्या बात ज्ञानवर्धक प्रवचन हुन्छ, त्यो प्रवचनले यहाँलाई कहाँ पुरा डेस्टिनेसनमा पुग्नका निम्ति मार्गदर्शन गर्छ भन्ने मलाई लाग्दैन। यद्यपि निजी क्षेत्रका छाता सङ्गठनका अध्यक्षज्यूहरूको भनाइलाई भने यहाँले ध्यानपूर्वक सुन्नुहोला, किनभने निजी क्षेत्र यो कर प्रशासनसँग र राजस्व परिचालनसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। त्यस कारणले उहाँहरूका कुरालाई सिरियसली सुन्नुपर्छ नै। मैले खास गरिकन यो कार्यक्रमको प्रमुख अतिथिका हैसियतमा मैले के के नै भन्नुपर्छ भन्ने मलाई लागेको छैन, त्यो मात्रै मैले सङ्केत गर्न खोजेको हुँ। अहिले हाम्रा कानुनी बन्दोबस्तहरू छन्, हाम्रा सङ्गठनात्मक संरचनाहरू छन् र हाम्रो चाहिँ कार्यविधि छ, आवधिक रूपमा निर्धारण गरिएका लक्ष्यहरू छन् र त्यही पेरिफेरी त्यसकै चाहिँ परिधिभित्रबाट यहाँहरूले काम गर्नुपर्छ। म अहिले यहाँसँग विशेष रूपमा के आग्रह गर्न चाहन्छु भने, जस्तो कि अघि विषय प्रवेश गर्ने सिलसिलामा कविताजीले बताउनुभयो, गत वर्षको तुलनामा 31.6% भन्दा बेसी राजस्व वृद्धि गर्न सक्दा मात्रै हामीले यो वर्षको राजस्वको लक्ष्य पुरा गर्न सक्छौँ। आन्तरिक राजस्व विभागको सन्दर्भमा यो कुरा चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। मैले यहाँसँग अरू केही थप अपेक्षा गर्दिनँ। जम्मा जम्मी 31.6% लक्ष्य पुरा गर्नका लागि, त्यस उद्देश्यमा पुग्नका लागि यो चाहिँ गोष्ठी सफल हुनुपर्छ, यसका निष्कर्षहरू सफल हुनुपर्छ। यसका निष्कर्षहरूले यहाँहरूले यो गोष्ठीमा यहाँले गर्ने छलफलले, यो गोष्ठीमा यहाँले निकाल्ने निष्कर्षले यो 31.6% लक्ष्य चाहिँ पुरा गर्नुपर्छ। त्यो पुरा हुन सक्यो, गोष्ठी सफल भयो। पुरा हुन सकेन, बत्ती बाले पनि, भाषण गरे पनि, मिडियामा समाचार छापे पनि सफल हुन सक्दैन। त्यस कारणले म यहाँलाई यो टार्गेट मिट गर्ने हिसाबले त्यसका निम्ति के समस्या छन्, जस्तो अघि चर्चा गर्नुभएको छ, समस्या पहिचान गर्ने, टार्गेट मिट गर्नको निम्ति अवरोध बनेका समस्याहरू के छन्, ती समस्या पहिचान गर्ने, तिनको समाधान के हो, समाधान पनि खोज्ने, समस्यामा पनि एकरूप बुझाइका साथ यहाँहरूले चाहिँ समान बुझाइका साथ यहाँहरू चाहिँ निष्कर्षमा पुग्ने र समाधानका सन्दर्भमा पनि साझा निष्कर्षमा यहाँहरू पुग्ने, यस हिसाबले जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसका निम्ति यहाँहरूका प्रयासहरू सम्पूर्ण रूपमा केन्द्रित हुन् भन्ने मेरो अपेक्षा छ। र अहिले म देखिरहेको छु, यसै पनि हामी राजस्व परिचालनमा कमजोर नै थियौँ, अनेक प्रकारका समस्याहरूका बीचबाट हामीहरू गुज्रिँदै थियौँ। केही व्यवस्थापकीय कामहरूपछि सरकारका सोचहरू, दृष्टिकोणहरू साथीहरूसँग राखिसकेपछि यो चेन्जिङ कन्टेस्टमा अब हामीहरू यसरी जानुपर्छ भनेर साथीहरूलाई उत्प्रेरित गरिसकेपछि काममा लाग्दै हुनुहुन्थ्यो र केही सुधारका सङ्केतहरू, यद्यपि त्यो जे जुन प्रकारको सुधारको सङ्केत देखिएको थियो त्यसमा चित्त बुझाउने ठाउँ थिएन, हामी सन्तुष्ट हुने ठाउँ थिएन, तर पनि केही न केही सुधारका सङ्केतहरू देखा परेका थिए। त्यो यही बिचमा हाम्रा सामनेमा केही आकस्मिक अनपेक्षित समस्याहरू, चुनौतीहरू पनि थपिएका छन्, प्राकृतिक विपदा थपिएको छ। त्यसले चाहिँ समग्र अर्थतन्त्रमा र सँगसँगै राष्ट्र परिचालनमा पनि त्यसले नयाँ चुनौती थपिएको छ। यस्ता थप एडिसनल समस्याहरू पनि हाम्रा सामनेमा थपिएका छन्। मैले यहाँलाई भन्न खोजेको के हो भने यी सबैका बावजुद पनि हामीले लक्ष्य पुरा गर्नुपर्छ। मैले चाहिँ हिजो साथीहरूसँग भनेको थिएँ, मैले सचिवजीहरू, सहसचिवजीहरू, विभागका प्रमुखहरूले राखेर भनेको थिएँ मैले, यो राजस्वको लक्ष्य पुरा भएन भने हामीहरू कोही सुरक्षित छैन, कोही पनि सुरक्षित छैन, मन्त्री पनि सुरक्षित छैन, सचिव पनि सुरक्षित छैन, विभागका महानिर्देशकहरू पनि सुरक्षित हुनुहुन्न, उपमहानिर्देशकहरू सुरक्षित हुनुहुन्न, कार्यालयका प्रमुखहरू सुरक्षित हुनुहुन्न, कोही सुरक्षित छैन, म स्वयं सुरक्षित छैन। त्यसले गर्दा एट एनी कस्ट यो लक्ष्य पुरा गर्नुपर्छ। मैले यहाँसँग विशेष रूपमा आग्रह गर्न चाहेको कुरा यो हो। त यसका निम्ति, यो लक्ष्य पुरा गर्नका निम्ति मैले बारम्बार के भन्दै गरेको छु भनेदेखि हामी करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न चाहिँ हामीले सक्नुपर्छ। त्रास, आतङ्क, भय सृजना गर्ने, भय दोहन गर्ने त्यो तरिकाबाट आजको कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्छ। र के बुझ्नुपर्छ भने यदि हामीले भय दोहन गर्न खोज्छौँ, त्रास सृजना गर्न खोज्छौँ भने एउटा यस्तो बिन्दु आउँछ जति बेला मान्छेले प्रतिवाद गर्छ, प्रतिवादमा उत्रियो भनेदेखि त्यसपछि चाहिँ काम तमाम हुन्छ। त्यसले गर्दाखेरि म यहाँलाई के भन्न चाहन्छु भने करदातासँग मैत्रीपूर्ण व्यवहार गर्ने हो। गल्ती, उनीहरूका गल्ती कमजोरीप्रति सहिष्णु बन्न सकिँदैन। गल्ती कमजोरीलाई देखाउने हो, सच्याउन लगाउने हो। कुनै पनि प्रकारका चिटिङहरूलाई चाहिँ दायरामा ल्याउने हो, नियमन गर्ने हो। अनुचित ढङ्गले छुट दिने, अनदेखा गर्ने, ओभरलुक गर्ने, यो चिज गर्ने होइन। तर तर्साउने, धम्काउने यो खालको काम पनि हाम्रो कर प्रशासनले गर्दैन। यो चिजमा यहाँहरू जानुपर्छ। र सामान्यतया म के देख्छु भने मिठो बोलेर के बिग्रिन्छ? मैले यहाँलाई म बताउन चाहन्छु, मैले केही स्याम्पलिङ गरिरहेको छु विभिन्न कर कार्यालयहरू। मैले आज भन्न चाहेको विभिन्न कर कार्यालयहरूमा सेवाग्राहीहरूलाई त्यहाँ गएका सेवाग्राहीहरूलाई तपाईँहरूसँग कस्तो व्यवहार हुन्छ मलाई जानकारी दिनुहोस् है भनेर मैले भन्ने गरेको छु। धेरै ठाउँमा सुधार भएका छन्, हाम्रा अभ्यासहरूमा सुधार भएको छ, मैत्रीपूर्ण व्यवहार गर्नुभएको छ, मिठो बोल्ने गर्नुभएको छ। तर कतिपय ठाउँमा त्यो चाहिँ आदत बदलिया छैन। म साथीहरूलाई के भन्छु भने कसैले गल्ती गरेर आएको छ भने पनि गल्तीका निम्ति त्यो सम्बन्धित व्यक्ति जवाबदेही हुन्छ, तर उसँग हामीले गर्ने व्यवहार निसन्देह आदरपूर्ण नै हुन्छ। त्यहाँ कुनै अपमान हेला होचोको कुरा हुँदैन। गल्तीका प्रति उसलाई जवाबदेही भने हामी बनाउँछौँ, बनाउनु पनि पर्छ। यस हिसाबले हामी जानुपर्छ। यो कर मैत्री, करदाता मैत्री व्यवहार, यसमा म साथीहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु। र यहाँलाई थाहा छ कहाँ कहाँ लिकेज छ। यहाँले करदाताहरूलाई करको दायरा विस्तारको सम्भावना कहाँ कहाँ छ, कहाँ कहाँ चाहिँ लिकेज सिपेजहरू छन्, त्यो यहाँलाई थाहा छ। यहाँले थाहा पाएका चिजहरूमा आफैले ध्यान दिनुहोस् र आफ्नो अभिभार, आफ्नो जिम्मेवारी पुरा गर्ने सिलसिलामा उत्कृष्ट भइदिनुहोस् भनेर म यहाँलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु। र यहाँहरूलाई सरकारको तर्फबाट, मन्त्रीको विषयले मन्त्रालयको तर्फबाट यहाँलाई गर्नुपर्ने साथ, संरक्षण, सहयोग सबै प्राप्त हुन्छ। तर यहाँले यो चाहिँ आफ्ना परिभाषित कर्तव्यहरू निर्वाह गरिदिनुहोस् भन्ने मेरो विशेष रूपमा आग्रह छ। मैले यति भनिसकेपछि यहाँहरूसँग गर्ने एउटा थप आग्रह के छ भन्दाखेरि, यहाँ हामी एज युजुअल काम गर्दै समय बिताउँछौँ कि एक्स्ट्रा काम गरेर, एक्स्ट्रा इफोर्ट लगाएर, आफ्ना सृजनशील प्रतिभाहरूको प्रयोग गरेर हामी एभरेजभन्दा माथिको पर्फर्मेन्स गर्छौँ। यो दुइटै अप्सन हरेकका सामनेमा हुन्छ। म यहाँसँग के आग्रह गर्न चाहन्छु भने यहाँले अनेकन आइरन गेटहरू पार गरेर यो जिम्मेवारीमा आइपुग्नु भएको छ, लोकसेवा पास पढ्नु भएको छ, लोकसेवा पास गर्नुभएको छ, आन्तरिक प्रतिस्पर्धाका अनेक चरणहरू पार गरेर यो ठाउँको जिम्मेवारीमा आइपुग्नु भएको छ। आफूमा रहेको प्रतिभालाई सृजनशील ढङ्गले प्रयोग गर्ने भनेदेखि त्यही काम पनि अहिले जसरी गरिएको छ त्योभन्दा राम्रो गरी गर्न सकिन्छ। अहिले जस्तो नतिजा प्रकाशित भएको छ त्योभन्दा राम्रो नतिजा प्रकाशित गर्न सकिन्छ। यस हिसाबले म औसत काम गरेर समय व्यतीत गर्दैन, मैले आफ्नो एक्स्ट्रा इफोर्ट लगाउँछु, राम्रो नतिजा दिन्छु भन्ने हिसाबले यहाँहरू लागिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र म लास्टले के भन्छु भनेदेखि यहाँहरूको यो दुई दिनको निष्कर्ष, यसको यो चाहिँ गोष्ठीको सफलता कहाँ गएर ठोकिन्छ, कहाँनिर जोडिन्छ भनेदेखि आउने दिनमा राजस्व परिचालनमा हामी कति उत्कृष्ट हुन सक्छौँ, लक्ष्य भेदन गर्न हामी कति सफल हुन सक्छौँ र साँच्चै नै तमाम करदाताहरूले राजस्व प्रशासनलाई चाहिँ हाम्रो चाहिँ आन्तरिक राजस्व विभाग, यस मातहतका कार्यालयहरूलाई, हाम्रो चाहिँ समग्र कर प्रशासन र त्यस मातहतका कार्यालयहरूलाई कति मैत्रीपूर्ण ठान्छन्, यसमा धेरै कुरा निर्भर गर्छ। त्यस हिसाबले यहाँहरूको उत्कृष्ट भूमिकाका लागि म हार्दिक अपेक्षा गर्न चाहन्छु र विषय केन्द्रित भएर मूर्त समस्या प्रस्तुत होस्, मूर्त समस्याको मूर्त ढङ्गले समाधान खोजियोस् भनेर म यहाँहरूलाई सुझाव दिन चाहन्छु। र मैले महानिर्देशकजीलाई भनेको छु, यहाँहरूले चाहिँ यो गोष्ठीमा गरिएका छलफलहरू र गोष्ठीका निष्कर्षहरूको बारेमा मलाई लिखित रूपमा पनि जानकारी दिनुहोला भनेर मैले भनिसकेको छु। यहाँहरूका निष्कर्ष, यहाँहरूको छलफलमा नियमित रूपमा बसेर यहाँहरूको विचार सुन्ने त्यस खालको अवसर मलाई रहेन, तर यहाँहरूले गरेको छलफल र यहाँहरूले निकालेका निष्कर्षहरू भने मैले निसन्देह ध्यानपूर्वक अध्ययन गर्नेछु र यहाँहरूका निष्कर्षहरूको कार्यान्वयनमा, यहाँहरूले निकालेको निष्कर्षहरूको कार्यान्वयनमा मन्त्रालयको तर्फबाट, मन्त्रीको तर्फबाट निश्चित रूपमा आवश्यक सहयोग यहाँहरूलाई प्राप्त हुने नै छ। यिनै भनाइहरूका साथमा म यहाँहरूबाट म आफ्नो भनाइ टुङ्ग्याउँछु पनि र यो कार्यक्रमबाट बिदा हुने पनि अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।